फोहोर र प्रदूषित नदीका रूपमा चिनिएको बागमती नदी अहिले सफा हुनुका साथै छेउछाउमा लगाइएको बगैँचाका कारण रमणीय केन्द्रका रूपमा चिनिन थालिएको छ। बागमती छेउका बगैँचाले नदीको सुन्दरतामा अझै रौनक थपिदिएको छ। बागमती सरसफाई अभियान 2070 साल जेठ 5 गते सुरु भएको थियो, जसको फलस्वरूप नै गुहेश्वरीदेखि शङ्खमूलसम्मको नदी सफा भएको हो। नदी सफा हुँदै गएपछि सर्वसाधारणमा उत्साह थपेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि नदीलाई पुरानै अवस्थामा फर्काएर बागमती सभ्यता संरक्षणमा जुट्न आह्वान गर्नुभएको थियो।
नेपालीहरूको भावनात्मक सम्बन्ध पनि गाँसिएको यो पवित्र प्राकृतिक सम्पदा बागमती नदीलाई स्वच्छ राख्दै यसको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको प्रमुख दायित्व हुन आएको छ।
बागमती सफाई अभियानका प्रमुख अभियन्ता एवं पूर्व मुख्य सचिव लीलामणि पौडेलले आउने पुस्तालाई पहिलेकै अवस्थाको स्वच्छ बागमती हस्तान्तरण गर्न अभियान थालिएको बताउनुहुन्छ। प्रत्येक नागरिकले आफ्नो कर्तव्य इमान्दारिताका साथ पूरा गरे अभियान सफल हुने उहाँको भनाइ छ।
हामीले हाम्रा सम्पदालाई, हाम्रा नदीनादालाई, हाम्रा ऐतिहासिक सांस्कृतिक धरोहरलाई अपवित्र बनायौँ, फोहोर गर्यौँ, प्रदूषित बनायौँ। हाम्रो पुस्ताले हामीलाई जस्तो हस्तान्तरण गरेको थियो त्योभन्दा कुरूप बनायौँ। अब हामीले आउने पुस्तालाई कम्तीमा हामीले जस्तो अवस्थामा पाएका थियौँ त्यही अवस्थामा हस्तान्तरण गर्ने उद्देश्यका साथ अगाडि बढेको। यसको उद्देश्य हामीले पाएकै अवस्थामा नयाँ पुस्तालाई हाम्रा सम्पदाहरू हस्तान्तरण गर्ने हो।
प्रदूषण रहित बागमतीसँगै पार्क र बगैँचाहरू बनाइएपछि बालबालिकालाई खेल्नका लागि नयाँ ठाउँ पनि उपलब्ध भएका छन्। प्लास्टिक तथा फोहोर नभेटिए पनि नदी भने अझै प्रदूषित नै छ र पूर्ण रूपमा सफा नभइसके पनि नदीमा बालबालिका नुहाइरहेका भेटिन्छन्। बागमतीमा प्लास्टिक तथा अन्य फोहोर नदेखिए पनि पशुपति आर्यघाटबाट आएका खरानी, फुलमाला, टपरी, कलशहरूले भने बागमती सफाई अभियानलाई चुनौती दिएको छ। बागमती सफा हुनुमा सफाई अभियानको महत्त्वपूर्ण भूमिका भए पनि यसलाई निरन्तरता दिन सर्वसाधारणले त्यतिको चासो नदेखाएको स्थानीयवासीको गुनासो छ।
अहिलेसम्म हेर्दाखेरि विशेष त त्यतिको चासो राखेर सर्वसाधारणले काम गर्नु भए जस्तो लाग्दैन। अलिकति मिहिनेत साथ सबैले मिलेर गरिदिएको भए सायद राम्रो हुन्थ्यो कि, अझै राम्रो हुन्थ्यो कि।
यसमा त धेरै असर परेको छ मान्छेहरूलाई, यो छेउछाउमा बस्ने मान्छेहरूलाई, घुम्ने हिँड्दा हिँड्ने मान्छेहरूलाई धेरै असर परेको छ हैन। अब त्यस्तै हो, सफाइ पहिला पहिलाभन्दा अलिकति जे होस् फोहोरभन्दा यतातिर चाहिँ त्यस्तो प्लास्टिकहरू त्यस्तो देखाएको छैन। पहिला चाहिँ धेरै थियो, अहिले चाहिँ कम मात्रामा देखेको छ।
बागमती नदी आफैमा नेपाली इतिहास र सभ्यता बोकेको हुनाले यसको संरक्षणमा सबै सर्वसाधारण एकजुट भएर लाग्नु जरुरी छ। 2070 साल भदौ 5 गतेदेखि सुरु भएको बागमती सरसफाई अभियानले गर्दा आजभोलि बागमतीको रूप नै फेरिँदै गएको छ र यसलाई थप सफा सुग्घर र हेर्ने लायक बनाउनका लागि हामी सर्वसाधारण आफैले आआफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ सुमित्रा राणा, काठमाडौँ।